अहिले चाहिँ हामी दुईजना वरिपरि घुमेर चाहिँ मामा भान्जी अब घरतिर लाग्दैछौँ हामी यहाँनिर। अब
सतीघाट।
सतीघाट जाने अझै, सतीघाट चाहिँ माथि हो, माथि हो। अब हामी कहाँ जाने भन त? अब हामी
अब हामी उता अगाडि नै सतीघाट।
सतीघाट कति टाढो छ यहाँबाट सतीघाट पुग्नलाई?
10 मिनट
10 मिनट जस्तो लाग्छ। ए लगभग पो भनेपछि तिमीलाई पनि थाहा छैन कति टाइम लाग्छ यहाँबाट पुग्नलाई भनेपछि होइन?
लगभग।
हो
म त मम्मीसँग मात्रै गएको छु नि त।
हो
मामु त पुलमा छ कि एउटा पुल, त्यहाँ मुनि गहिरो पानी छ कि, त्यहाँनिर जान डराएर
अँ ए हो र,
म चाहिँ त्यो पुलमा उफ्रेको उफ्रेको गर्छु, मम्मीले डराएर लाग्छ। तर होइन, हामी अस्ति जाँदा त लाग्दैन।
अझै टाढो छ क्या जानलाई? अझै
उ त्यो पुलसम्म
त्यो पुल देखेकोदेखि कहाँ कति टाढो लाग्छ त्यहाँबाट? त्यहाँबाट नजिकै हो।
पुलदेखि तर्नुपर्छ कि, तर्ने बित्तिकै देखिहाल्छ, हिँड्नु पर्दैन त्यसै पुल देखेपछि। त्यो पुल
अब चाहिँ घामले पुरा डढिसक्यो यहाँनिर, घामले पोलेर पनि यहाँनिर चाहिँ हो।
मेरो पनि जामा त पसिनाले भिज्यो
म त पसिनाले भिजेँ यहाँनिर गर्मी भएर।
झन्, म त पानी भइसक्यो झन्।
ए नजिकै रहेछ अब त है त्यहाँ, यो पारीको हो त।
ऊ त्यो
ल अब चाहिँ हामी यहाँनिर त्यो कुन ठाउँमा अरे यहाँनिर तिमीले भनेको सतीघाट चाहिँ हो।
सतीघाट।
अनि त्यो पार्क जस्तो खेल्ने चाहिँ त्यो खेल्छ नि मान्छे त्यहाँनिर पोखरी जस्तो, त्यहीँनिर हो।
यो त्यही हो त सती।
ए ल भनेपछि हामी नजिकै रहेछौँ।
बाइकको मान्छे
यहाँ पुल पनि हामी तर्नु पर्ने चाहिँ गएर हामी पुल तर्नुपर्छ यहाँ, पुल तर्नुपर्छ, पुल पर्छ हो।
पर्छ। ऊ त्यो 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 झन्डा देखेको छ त, हो त्यही हो।
अँ अँ ल यहाँनिर पारी सतीघाटतिर आइसक्यो हामी यहाँ चाहिँ।
आइसक्यो।
अब यो पुल पनि तर्नुपर्छ हामी होइन? अब अझै यो परको पुल के देखिरहेको पुल छ नि पुल हो, त्यो पुल तरेर हामी जान्छौँ पारीतिर हो। ल त्यसो हामी पनि यो सतीघाटतिर लाग्दैछौँ दुईजना चाहिँ हामी मामा भान्जी चाहिँ। यो चाहिँ अरू नदी हो, यो ठुलो छ अरू पनि। हामी अघि तल थियौँ, परनिर देखेको हामी तल पर साइडमा थियौँ हामी, त्यहाँबाट हामी यता आयौँ माथि उकालो त्यहाँबाट।
बोटिङ गर्न पनि पो मिल्छ त त्यहाँनिर। तर पैसा लाग्छ।
यो चाहिँ पहिले हिलेमा थियो, यो हिले अरे लेगोमा थियो पहिले, तर यसमा चढ्दाखेरि चाहिँ यस्तो कुनै पनि फिलिङ हुँदैन त्यहाँबाट। तर जस्तो पानीबाट तरेको चाहिँ फिल हुन्छ अलिअलि मात्र हामीलाई। तर यो चाहिँ अहिले यहाँ ल्याएर साह्रो छ यहाँनिर, सायद त डोजरले ल्याएको होला सानो चाहिँ फलामको यस्तो पुल चाहिँ नाउ।
अनि यहाँनिर डोजरहरू जे पनि पर्नु सक्छ,
यहाँबाट चाहिँ त्यो फलामको पुल भन्नाले फलामको त्यो नाउ चाहिँ त्यहाँबाट चाहिँ हामीले डोजरहरू अनि हेभी लोडहरू पनि त्यहाँनिर सामान सार्नुको लागि चाहिँ एकदम हेल्पफुल हुन्छ त्यो चाहिँ।
ट्याक्सीहरू पनि, बाइक सबै
यहाँबाट कहाँ जानुपर्छ हामी? यो बाटोबाट यता यता हो।
सिधै सिधै
ए तर घामले चाहिँ अलिक होइन पोलेर मार्ने हो क्या।
शीतल छ नि त उता।
र हामी चाहिँ यो अरुण पारी देखेको हामी त्यहाँ ठाउँमा जाँदैछौँ अहिले हामी पुल तरेर।
त्यो पुलमा उभिएर हेरिरहनुपर्छ कि पुल सरेको जस्तै देखिन्छ नि होइन?
अब चाहिँ हामी पुल तर्नु लागेको छ यहाँबाट, यहाँबाट। ल
पुल हेरिरहनुपर्छ कि तर पुल यता गइराखेको जस्तै देखिन्छ
त पुल हलिहाल्छ नि हेरेपछि त नि
होइन? हलेको होइन क्या, यस्तो पानी नि पुल चाहिँ नि यता सरेको जस्तो
पानी, ए पानी त आफै हिँडिरहेको छ। र हामी चाहिँ अब पुल पनि तर्न गइरहेको छौँ हामी दुईजना चाहिँ। यो पुल हो यो चाहिँ, यहाँ पारी गएपछि पारी यो सतीघाट पनि पुग्न सकिन्छ यहाँबाट। पख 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 एकछिन वेट। अब हामी चाहिँ दुईजना पुल तर्न गइरहेको छौँ यहाँनिर हामी। अब बिस्तारै हिँड।
मलाई आउँछ यो पुलमा हेर्नु,
ए यो पुल र यहाँ मुनि चाहिँ हामी अरू नदी देख्न सकिन्छ। यो चाहिँ सप्तकोशीको सबैभन्दा ठुलो नदी पनि हो यो चाहिँ।
उभिएर हेरिरहन्छ मुनि यो पुल नि उता।
मुनि त मुनि नहेर, मुनि नहेर, तिमीलाई रिङ्गट चल्छ अहिले फेरि। यो पुलबाट चाहिँ हामीले सबै दृश्य हेर्न सकिन्छ वरिपरि।
तर मलाई यहाँ चाहिँ सबसे ज्यादा डर लाग्छ।
हामी परबाट आएको थियौँ भर्खर हामी त्यहीँबाट।
म कुद्छु
यो चाहिँ अरू नदीको पानी हो, यस्तै धमिलो छ यहाँको पानी चाहिँ होइन, यो चाहिँ तर चिसो पनि छ यहाँको पानी। ल यो चाहिँ अरू नदीको पुल हो, यो चाहिँ हामी तर्दैछौँ यहाँनिर हामी दुईजना।
हजुर
यता आऊ त, छिटो छिटो यता हेर न, यता हेर भनेको त पानीको छालो क्या त।
हो कि, तर नि यसरी हेरिरहेको भने नि पुल यता गएको जस्तै देखिन्छ क्या, त्यता फिल हुन्छ हामीलाई।
अँ तिम्रो त्यस्तो फिल भएको। ल यहाँ हेर माथि। ल हामी चाहिँ यहाँनिर हामी हिँडेको छौँ पुल तर्दै हामी दुईजना। र यहाँ चाहिँ अरू नदीको पुल हो यो चाहिँ है।
यहाँ त उयो पनि गरिरहेको छ त।
त्यहाँ त बोटिङ पनि रहेछ त। ऊ तिम्रो साथीहरू त बफेहरू,
म मेरो साथी होइन त्यो बफेलो, मेरो साथी त मेन पो त।
बफेलो
साथी टिकट काट्नु पर्छ
काट्नुपर्छ टिकट पनि
खै थाहा छैन, तर टिकट काट्नु देखिरहेको छु।
हो। ल यो चाहिँ सबै अरू भ्यालीमै पर्ने यो सबै एरिया यो चाहिँ वरिपरिको सिनहरू सबै यो। र हामी चाहिँ पारी भोजपुर जाँदैछौँ अहिले हामी भोजपुर जिल्लातिर।
कस्तो आइगयो क्या।
ल अरुण पारी भन्ने बित्तिकै भोजपुरको जिल्लामा पर्ने हामी थाहा पाइहाल्छौँ यहाँनिर। हामी यो चाहिँ
हामी उता थियौँ नि अघि, उता थियौँ नि।
पर्ख पर्ख। यो सबै गाडी चाहिँ भोजपुर जाने गाडी हो। यहाँ चाहिँ ट्याक्सीहरू यो सबै। कस्तो छ थुक्पा तिमीलाई? मिठो छ? पिरो छ छैन? पिरो पिरो छ?
अह
ए खाऊ। ए झऱ्यो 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 झऱ्यो। थुक्पा हो यो चाहिँ। यसमा चाहिँ म अमिलो हालेर खानु गइरहेको छु यहाँनिर चाहिँ।
फेरि आइसक्यो थाहा छ के गर्नु। कता गयो होइन त्यहीँ थिएँ त हौ। फेरि मरिगयो फेरि हरियो भए
हेर हेर मिठो छ रोटी र थुक्पा?
तपाईँ मेरो त झन् लतत भइरहेको छ। त्यो मैले बोडी चाहिँ बित्था निकालेको।
सङ्घ सभाका मान्छे भोजपुरमा आएर बसाएको छ हामीले अहिले होइन। हेर अरुण पारी भोजपुर, अरुण पारी सङ्घ सभा होइन। म चाहिँ अहिले यो पार्कभित्र आइसकेको छु। यो चाहिँ अरुण पारीको भोजपुर जिल्लामा पर्ने यो पार्क हो यो चाहिँ। र यहाँ चाहिँ रमाइलो गर्न र घुम्नको लागि चाहिँ निकै रमाइलो ठाउँ हो यो। र तपाईँहरू पनि एक न एकचोटि चाहिँ यहाँ आएर इन्जोयमेन्टको लागि चाहिँ आउनु सक्नुहुन्छ। र यो पनि अरुण भ्यालीमा पर्छ यो पनि, यो पार्क पनि। र यहाँ चाहिँ पोखरीभित्र हामीले माछा पनि देख्न सकिन्छ। यहाँ वरिपरि यो केराको बोटहरू सबै। र अब हामी चाहिँ पार्कबाट पनि घुमेर पनि फर्किँदैछौँ घरतिर। हामी अब घर जानु पनि हतार भइसक्यो। अब गर्मीले फेरि भरे पाकिन्छ त्यही माथि डढेर घामले। के साह्रो गर्मी है आमा, तिमीलाई घाम भएन? ल अब हामी पुल तर्न फेरि रेडी भएर पुल तर्न गइरहेको छौँ पुलतिर।
माथि ठुल्ठुलो उकालो, माथि अझै ठुल्ठुलो उकालो हुन्छ त।
हजुर अँ यता हेर, यता हेर, रमाइलो भइरहेछ। कतिको रमाइलो भयो तिमीलाई यहाँ आउँदाखेरि चाहिँ? अब आएर पिङ खेल्न पाइहालेछ, केही रमाइलो नहुने होइन कि कसो?
आइसक्रिम खानु त पाइदिन्छ।
के खान पाइएन अरे?
आइसक्रिम
आइसक्रिम खान त्यो दाँत झरेको अघि मैले
दाँत झरेको बेला त आइसक्रिम खाने।
खान्छ आइसक्रिममा दाँत झरेर चाहिँ त्यहाँ माथि बिचेर आइसक्रिम खाने अरे।
मैले हस्पिटलमा दाँत झरेको बेला आइसक्रिम खाने होइन डक्टर अङ्कलले।
तिमीलाई कसले सिकाएको त्यस्तो छ? ए त अङ्कल काम छैन।
अब हामी चाहिँ पुलतिर आइसक्यौँ, हामी पुल तर्दैछौँ हामी यहाँ खोलामाथि। छिटो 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 भनेको त अहिले म जान्छु छोडेर नि थाहा पाउँछ नि। छिटो
हामी त पर्दैन गइहाल्छ।
कहाँ पर? छिटो छिटो जाम छोडेर छिटो। पुल तर्दैछौँ तर छिटो पनि छिटो छिटो। आज हामी अरुण भ्याली सबै वरिपरि घुमिसक्यौँ हामी यहाँ चाहिँ अहिले, र पर पार्क पनि गइसक्यौँ, भोचुरबारी पारी पनि हामी घुमेर पनि आएर चाहिँ अब हामी अब घरतिर लाग्ने क्रम जारी भइरहेको छ। र आज भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु र सबैलाई बाई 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 भन्नु सबैलाई।